मेयर साहबले यति बेला साँच्चै गजबको नाच्दै हुनुहुन्थ्यो। ल दर्शकवृन्द, यति बेला यहाँ अत्यन्तै प्रचण्ड घाम लागिरहेको छ।
भव्य र सभ्य काम भइरहेको अवस्था छ हाम्रो श्रमदान।
हजुर
कसरी भन्नाले होइन, आज चाहिँ एकदम यो चाहिँ गुम्बाको माध्यमबाट पनि पुरा काम के जति भइरहेको।
हजुर
त्यसमा चाहिँ अनि यसलाई चाहिँ यो गुम्बा जोगाउ अभियानमा चाहिँ हाम्रो सम्पूर्ण धरान भनौँ, धरान बाहिरबाट पनि होला सायद उहाँहरू सबै चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबज्यूले चाहिँ श्रमदाताहरू सबैजना यहाँले लिएर आउनुभयो।
हजुर हजुर। ल यति बेला मेयर साहब पनि आइसक्नु भएको। ल साथीहरू, यति बेला नगरपालिकाको ट्रिपर, यो भयङ्कर ठुलो टिप्परमा यति बेला ढुङ्गा कलेक्सन गर्ने काम भइराखेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ए यहाँ पो रहेछ त काम। ल हेर्नुहोस् है। ल दर्शकवृन्द, यति बेला यहाँ अत्यन्तै प्रचण्ड घाम लागिरहेको छ, तर पनि उहाँहरूले यो घामलाई घाम नभनिकन यसरी चाहिँ ल है।
ल है ल है ल है ल है ल है
ल है
कुखुरा लाग्यो यस्तो भइरहेको छ। ल है
ल है। यति बेला हाम्रो यहाँ सरसँग पनि भेट भयो, अस्ति पनि भेट भएको थियो, आज भेट भयो।
ल है ल है।
के छ सर, आज काम कतिको भने जति काम हुँदैछ, के छ अलिकति बताइदिनुहोस् न।
आज एकदम भव्य र सभ्य काम भइरहेको अवस्था छ हाम्रो श्रमदान।
हजुर
कसरी भन्नाले होइन, आज चाहिँ एकदम यो चाहिँ गुम्बाको माध्यमबाट पनि पुरा काम के जति भइरहेको।
हजुर
त्यसमा चाहिँ अनि यसलाई चाहिँ यो गुम्बा जोगाउ अभियानमा चाहिँ हाम्रो सम्पूर्ण धरान भनौँ, धरान बाहिरबाट पनि होला सायद उहाँहरू सबै चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबज्यूले चाहिँ श्रमदाताहरू सबैजना यहाँले लिएर आउनुभयो।
हजुर हजुर
र विशेष चाहिँ आज चाहिँ श्रमदाता र हर्क साम्पाङ सरज्यूलाई चाहिँ हाम्रो उर्गेन छोलिङ गुम्बाको तर्फबाट चाहिँ विशेष धन्यवाद दिइरहेको अवस्था होइन।
हजुर हजुर हजुर
अब यस्तो पुण्यको काम गरिदिनु भएकोमा त्यही खुसियालीमा खाजा पानीको व्यवस्था पनि हाम्रो गुम्बाको तर्फबाट भएको थियो। खाजा पानी चाहिँ खाना बिहानको चाहिँ हजुर।
हजुर हजुर बिहान हजुर
अनि आज लगभग 6:30 बजीदेखि नै यही हो, यसरी नै काम गरिरहेका छौँ, गरेको गरेकै छौँ, गरेको गरेकै छौँ।
गरेको गरेकै हुनुहुन्छ तपाईँहरू, तर काम त गरिराख्नु भएको छ, काम भएको छ कि छैन?
हजुर, काम भएको छ, एकदम काम भएको छ।
भएको छ। गुम्बा जोगाउने जुन संरचना बन्यो कि बनेन?
गुम्बा जोगाउने गाउँ, गुम्बा जोगाउने पनि बनिरहेको छ। यता यता गाउँको यो खेतीपातीहरू होइन, अब यतै यो दुईतर्फी नै 5 र 6लाई नै विशेष ध्यान दिएर नै काम गरिराख्नु भएको छ।
हजुर, खास आउँदाखेरि यता गुम्बाको लागि मात्रै भन्नुभएको थियो तपाईँहरूले, तर मेयर साहबले चाहिँ उता पनि देख्नुभयो समस्या।
अब गुम्बाको लागि मात्रै हो। अहिले तपाईँको यो खैरिनी, यताको पानबारी सबैतिर नै काम भइरहेछ, राम्रो काम भइरहेछ, सबैजना खुसी स्फूर्तिको साथ काम गरिरहेको छ होइन।
हजुर हजुर, तपाईँहरूले यो समस्या चाहिँ यस्तो छ भनेर कहिले भन्नुभएको थियो र?
भन्नु पऱ्यो। समस्या तपाईँको दुई हप्ता अगाडि चाहिँ उहाँहरूलाई अवगत गराएको निवेदनसहित नै हामीले पनि जालीको लागि चाहिँ माग गरेको थियौँ।
हजुर हजुर हजुर
अब त्यो निवेदनलाई पनि मध्यनजर गर्दै हाम्रो मेयर साहबले चाहिँ यो श्रमको लागि पनि उहाँले चाहिँ श्रमदाताहरू उपस्थित गराउनु भएकोमा चाहिँ विशेष धन्यवाद त्यसमा चाहिँ भन्न चाहन्छु।
हजुर हजुर हजुर। भनेपछि आज काम भयो, सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
भयो, राम्रो नै काम भइरहेको छ, सन्तुष्ट, एकदम खुसी, श्रमदाताहरू पनि खुसी हुनुहुन्छ। मौसम राम्रो थियो, शीतल थियो होइन, पानी परेन, सबैजना हाँसी खुसी छ।
हजुर, पानी परेन। हजुर
हेर्नु सबैजना एकदमै अहिलेसम्म कोही पनि चाहिँ नै छैन नि, एकदम खुसी छौँ।
हजुर, पक्कै पनि बजेटमा काम गर्ने हो भने त यो त लाखौँको काम होला होइन,
यो त यो यस्तो कुरा कल्पनै नगरौँ। यो बजेटको कुरा गर्नु हो भने त अब यसमा तपाईँ यति यति मान्छे भेला हुनु अनि अब यस्तै किसिमको काम हुनु हो भने त तपाईँको यो अब लाखौँ चाहिँ होइन, अब करोडको कुरा आउँछ होइन।
करोडको कुरा आउँछ होइन।
करोडको बजेटको माग गरिन्छ। अब काम भनेको चाहिँ तपाईँको त्यो अब यसो 15-20 लाखको काम हुन्छ, त्यस्तै हो अब होइन। यो त्यही भएको कारणले गर्दा हामी श्रम दाताहरूले श्रम गर्नु परेको अवस्था हो
भनेपछि आज श्रमदानदेखि काम हुने रहेछ भन्ने कुरा चाहिँ आज यहाँ पनि प्रुभ भयो।
होइन। एकदम एकदम प्रुफ भइरहेको छ।
हजुर, तर भन्छन् नि मान्छेले अब मासु भात खानको लागि मात्रै हर्क साम्पाङको श्रमदानमा जान्छन् भनेर भन्छन् होइन, काम त हुने रहेछ नि उसो भए त होइन।
त्यो भनाइ चाहिँ अब यस्तो हो, त्यो भन्छ नि स्वादे जिब्रो अल्छे तिक्रो भन्ने मान्छेहरू हुन्छ नि होइन, त्यसको लागि विशेष यो कुराहरू लागु हुन्छ।
ती व्यक्तिहरूले भने आउनु
ती व्यक्तिहरूले भनेको जुन चाहिँ आउँदैन। अहिले पनि तपाईँको अब म हुन्थ्यो यो पानबारी निवासी हो होइन, आज बिहानदेखि मैले निहालेँ होइन, अब मेरो पनि भिडियोतिर कैद छ।
छ
विशेष म सामाजिक अभियन्ता हुँ भन्ने व्यक्तिहरू यो ठाउँमा उपस्थित भइराखेको छैन।
छैन, भ्याउनु भएन होला उहाँहरू।
अब बिहा होइन, बिहाको होइन, त्यो उहाँहरूको दिमागले नै त्यो म स्पष्टै भन्छु कि उहाँहरू चाहेर पनि नआउनु भएको। नभए यस्तो आफ्नो गाउँठाउँमा यो खालको कार्यक्रम हुँदाखेरि त कामै छोडेर पनि आउनु परिहाल्छ नि, आइहाल्छ आफ्नै ठाउँ
आखिरमा यो आफ्नै ठाउँ हो होइन, अर्काको ठाउँमा लु भ्याइएन भन्न सकिनु, के बानाबाजी गर्न सकिन्छ होइन, होइन?
सकिन्छ।
तर आफ्नै ठाउँ बचाउनको लागि पनि
यो त आफ्नै हो त, आफ्नो गाउँ बचाउनु कहाँ कहाँबाट चाहिँ अब यहाँ मित्रजनहरू होइन, आदरणीय व्यक्तित्वहरू आउनु भएको छ भने त हामी त त्यसै पनि आउनु पर्ने नि, यहाँ त आउनु पर्ने होइन।
हजुर हजुर छ, पर पर पर
त्यसले गर्दा चाहिँ
तर त्यो काम भएन यहाँ, उहाँहरू आउने काम गर्नु भएन।
उहाँहरूको काम चाहिँ भएन अलिकति भनौँ न, अब सयमा 25-20% चाहिँ उपस्थित भएको अलिअलि शङ्का आयो होइन, त्यहाँभन्दा अरू आउनु भएन।
सहीमा शङ्का आयो है।
अनि उहाँहरूलाई चाहिँ अब कुनै पनि पानबारीमा कार्यक्रम भएको बेलामा म जान्छु होइन, हेर्छु। अब सामाजिक अभियन्ता भन्दै अब कुर्चीको लहर हुन्छ, त्यो कुर्चीको लहरमा हटै नहटै हुन्छ। अब यो कामको बेलामा उहाँहरू हुन्न भनेपछि अब यो कुन किसिमको सामाजिक अभियन्ता र समाजसेवी भन्ने यो चाहिँ म चाहिँ अब आसन र भाषण त भव्य भव्य, अब 2 दिनमै यसलाई सिङ्गापुर बनाउने, के के जति पुर बनाउने होइन, त्यस्तो किसिमको भाषण हुन्छ।
आसन र भाषण चाहिँ हुन्छ, भव्य हुन्छ है। हजुर
र अब हाम्रो जनताहरू सचेत बनाउँ, त्यस्तो भाषणहरूमा पनि नबिकौँ।
हो
अब अहिले जुन अब हर्क साम्पाङ सरले थाल्नु भएको अभियानलाई हामीले अब 2-4 वर्ष निहालेर हेरौँ, अब उहाँको पनि गफै मात्रै हो कि काम गर्ने नै हो भन्ने कुरो अझै पनि परीक्षामा छ नि त उहाँ होइन, हेरौँ, उहाँलाई साथ दिउँ, समर्थन गरौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
हो, निहालेर हेरौँ। त्यसो त उहाँले भन्नुहुन्छ अब श्रमदान बाहेक अब देश ऊ हामी छिट्टै विकास गर्न सक्दैनौँ, विदेशी ऋण ल्याएर चाहिँ हुँदैन भन्दै हुनुहुन्छ त।
होइन, ऋण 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 भनेको जहाँ ऋण कि त्यहाँ घिन हो नि त। ऋण त कामै छैन। अब ऋण त अब अहिले अब तपाईँ हिसाब किताब गर्नु भने हाम्रो अब 3 करोड जनतालाई अब कति कति ऋण परेको खबरहरू आउँछ नि त।
कामै छैन। छ छ
अब त्यो अर्काको अनुदान लिएर त काम दिँदैन, सक्दो आफ्नो श्रम आफ्नो पाखुरा बजाएर काम गर्नुपर्छ भन्ने भनाइ हो होइन।
काम दिँदैन। ओहो
अनि यो जति पनि अहिलेको यो विकृति विसङ्गति खालको व्यवस्था छ नि नेपालमा, यो व्यवस्थालाई पनि सबै हाम्रो जनसमुदायहरूले अब एकदम सचेत भएर चाहिँ बुझेर छिटोभन्दा छिटो यो परिवर्तन पनि गर्नुपर्छ भन्ने मेरो माग हो।
हजुर हजुर। जनता परिवर्तन हुनु पर्यो कि नेता परिवर्तन हुनु पर्यो?
होइन, एक नम्बरमा जनता, जनता हामी भन्छौँ नि, ए फल्ना नेता चोर, ढिस्का नेता चोर भन्छौँ नि, त्यो नेतालाई माथि पुऱ्याउने चाहिँ को त?
जनता
जनता।
जनता हो।
जनता के भयो? महाचोर। ऊ चाहिँ हामी जनता चाहिँ महाचोर हौँ। अब सोचौँ, अब हामी खाने एउटा अन्न नखाई अथवा कुनै चिज नखाइकन नजिउने प्राणी हो।
जनता चाहिँ महाचोर भए है है। हो
नेताजीहरूले चाहिँ अब उहाँले मिठो मिठो भाषण गरेर चाहिँ अब उहाँले खानु दिन्छ भने मजाले खाने, अनि कुन मान्छेले काम गर्छ त्यसलाई भोट टक्क टक्क लाउने, मेरो भनाइ चाहिँ अब त्यो हो, खाने खानु चाहिँ अब
हजुर हजुर हजुर। ओहो, भनेपछि अब जनता परिवर्तन हुनु पर्यो, सच्चा काम गर्ने नेतालाई हामीले तपाईँको ल्याउनु पर्यो, अगाडि चुन्नु पर्यो, भोट दिनु पर्यो भन्ने कुरा हो है।
जनपरिवर्तन चक्कनु अगाडि एकदम भोट दिनु पर्यो। नेता एकदम नेता सच्चा नेतालाई छान्नु सक्नुपर्छ अब होइन।
हजुर
मौका छ नि त तपाईँको 5 वर्ष, 5 वर्षभित्रसम्म त्यसले काम गरेर त्यो साफ झाडु साफ त्यसलाई पत्ता साफ गरिहाल्ने, नराख्ने क्या।
त्यसलाई
अहिले जुन अहिले तपाईँले अब यो कति सालदेखि चाहिँ हेर्नुहोस् त, सालौँ साल भयो भनेर घुम्दै फिर्दै त्यही नेताहरू आइरहेको छ कुर्सीमा, यसले काम गर्छ त।
आइरह्यो
अब यहाँ यसो नयाँ ल्याउनु पर्यो, जोस जाँगर भिजन, अब देशको माया हुने, यो देशलाई बचाउँ, यो देशको राष्ट्रियतालाई बचाउँ भने अब तपाईँहरूले पनि हेरिरहनु भएको होला संसारमा सानो सानो राष्ट्रहरू पनि छ नि, कति विकसित राष्ट्रहरू छ होइन।
नयाँ नयाँ ल्याउनु पर्यो, जोस जाँगर भएको ल्याउनु, भिजन भएको ल्याउनु पर्यो। विकास भएको छ होइन। ओहो
अब तपाईँको अब विदेशी यो भनौँ न देशको हालतले गर्दा हामी पनि केही दिन वैदेशिक रोजगारमा हिँडेको मान्छे हो।
ओहो
त्यहाँको विकास हेर्दा र यहाँ हेर्दा चाहिँ यो नेताहरू पनि विदेश गएको खबर सुनिन्छ, तिनीहरूले के हेरेर आयो त होइन, तिनीहरूले के हेरेर आयो त्यो देशमा, त्यो हेरेको तिनीहरू गएको थियो भने त सही भिजन थियो त, त्यो त्यसरी विकास गर्नु पर्थ्यो नि त भन्ने हाम्रो पनि भनाइ हो।
ओहो ओ पर्थ्यो।
भन्नुहोस् अब यहाँबाट।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त, हस् त, मेरो मनबहादुर तामाङ बमजन हजुर मेरो चाहिँ।
हजुरको शुभ नाम? हस् हस्, धेरै धेरै धन्यवाद। मैले
हस् हस् हजुर।
उहाँसँग निकै गजबको कुराकानी यति बेला भएको छ साथीहरू। हामी यति बेला माथिल्लो बेल्टमा आइपुगेका छौँ। तल देख्न सक्छौँ हामीले यो के अरे पुल चाहिँ भने यति बेला यो
सानो नानी अब तिमी
लगभग बेलुकी 4 बज्न लागिसकेको छ, तर पनि जनताहरूले हार खाएको छैन। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हार खानु भएको छैन। ल हेर्नुहोस् है, ल।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि सुरु भएको लाइन यति बेला यता रमित हेर्ने काम पनि गरिराख्नु भएको छ भने यहाँबाट सुरु भएको लाइन चाहिँ यति बेला कहाँसम्म रहेको छ भनेर म देखाउँदैछु यहाँ। ओहो ल है, ल साथीहरू, यसरी तल पुलबाट चाहिँ नि यसरी श्रमदाताको लाइन हामी देख्न सक्छौँ भनेदेखि अर्को लाइन फेरि माथि सुरु भएको छ। तपाईँहरूलाई बिचमा अलिकति स्टप नगरिकन यो दृश्य देखाउँदैछु म। यहाँ माथि के हुँदैछ। ल दर्शक महानुभाव, यति बेला नमस्कार है। आम्मामा, यता पो आउनु भएछ त सबैजना त। ए ल ल साथीहरू, यति बेला यहाँ एउटा काम हुँदैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ हुँदैछ है, यसरी ग्याबिङ जाली भर्ने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी आम्मामा माथि, त्यसै गरी योतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल दर्शक महानुभाव, यति बेला माथि सबैभन्दा माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि लगाइराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ पनि संरचना लगाइराखिएको छ भनेदेखि यो क्षेत्रमा पनि लगाउने काम भइराखेको छ। ल आज ठ्याक्कै हाम्रो हँसिलो रसिलो मुहार हामी देख्दैछौँ होइन। आज यो सडकमा श्रमदाता लिएर हायसहरू कुद्दैछ नि, कसको रहेछ,
यो एउटा हाइस चाहिँ बुढा सुब्बा दर्शन यात्रा प्रणालीको हो।
कसको हो त त्यो?
म यानि कि खिरबहादुर थापा मगर, हजुर, धरान पनौ निवासी।
खिरबहादुर थापाको होइन। गजब गजब गजब। कहिलेकाहीँ पटक पटक तपाईँले यो सेवा प्रदान गरिराख्नु भएको हुन्छ होइन, तपाईँलाई केही त्यस्ता व्यक्तिगत लाभहरू हुन्छन् के के हुन्छ, के कारणले भनिदिनुहोस् न आज।
व्यक्तिगत लाभ एकदम एकदम एउटै मात्र लाभ हुन्छ, आत्मसन्तुष्टि हुन्छ। आफूसँग भएको साधन तपाईँको सेवामा लगाउन पाउँदाखेरि आत्मसन्तुष्टि हुन्छ।
हजुर
सबभन्दा ठुलो लाभ भनेको त्यही हो। तपाईँको आफूले तपाईँको यसरी हात फिजाएर दियो भने त्यो फिजाएको हात नै लिनलाई पनि फिज्यो नि त।
हजुर, हिजो
भनेको आफूले सेवा गर्यो भने आफूलाई पनि सेवा प्राप्त हुन्छ, मेवा मिल्छ।
मेवा मिल्छ, सेवा गरेपछि मेवा मिल्छ,
जहिले पनि हात मुठी पारेर राख्यो भने चाहिँ लिनलाई पनि मुठी भयो, लिन पनि पाइएन, त्यो
खालि लिनै मात्रै बल गर्नु भएन, दिनु पनि पर्यो भन्ने एउटा भाव, सेवाको भावले चाहिँ आज धरानदेखि पानमारा, पानमारादेखि धरान हायस हायस चिप्ल्याउँदै हुनुहुन्छ, कुद्दैछ अहिले।
भएन। हजुर, अप एन्ड डाउन। हजुर, जति कुदिरहेछ, जतिजना ओसार्नुपर्छ up and down, up and down भइरहेछ।
खास भन्ने हो त आज तपाईँको त हजारौँ कमाइ हुन्छ नि त, काठमाडौँदेखि धरानदेखि काठमाडौँ, काठमाडौँदेखि धरानमा त।
त्यसरी पैसा त्यो हिसाब गर्ने भने त एउटा तपाईँको नगदमा त एउटा हिसाब त हुन्छ।
तर त्यो मात्रै हेरेर भएन नि त हामीले यहाँ बोलाउनु
त्यो मात्रै भएर हुँदैन।
भएन नि। त्यो त हामीले त अब आफूले कमाएको केही हिस्सा तपाईँको सामाजिक उत्तरदायित्व वहन पनि गर्नु पर्यो होइन।
हो, हजुर हजुर,
अब कुनै व्यवसायीले के कसरी कमाउँछ भन्दाखेरि आफ्नो मात्रै बलबुताले कमाएको हुँदैन, समाजबाट लिएको हुन्छ र समाजबाट लिएको केही हिस्सा त समाजमा पनि दिनु सक्नु पर्यो नि।
हुँदैन, दिएको हुन्छ, दिन सक्नु पर्यो। तर केबी दाइ नि, तपाईँ एउटा समाजसेवी व्यवसायी पनि हुनुहुन्छ, यातायात व्यवसायी पनि हुनुहुन्छ होइन? खास तपाईँले काम गरिराख्नु भएको हुन्छ, तर मेयरले देखोस्, मेयरले मैले काम गरेको देखोस्, तपाईँमा त्यो भाव मैले देखिनँ कहिले पनि।
त्यो
तर मेयरले मलाई देखेन, मैले गरेको योगदानलाई मेयरले देखेन भन्ने तपाईँलाई असन्तुष्ट हुन्छ नि मनमा, त्यस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो कहिल्यै लाग्दैन। त्यो कहिले, किनभने मैले गर्नुपर्छ भन्ने भावनाले गर्ने हो नि त होइन। सबै हजारौँ जनता लाखौँ जनता तपाईँको यसमा जुटिराख्नु भएको नि त, त्यो
तर यति काम गर्दा पनि म धन्यवादको पात्र बनिनँ भन्ने लाग्दैन तपाईँलाई?
त्यस्तो हुँदैन। अब मेयर साहबले मात्रै नदेख्नु भए हुनसक्छ, तर देख्नु भए पनि हुनसक्छ। तर हाम्रो त टिम छ नि त, हामी त टिममा त हामी एउटै एकजुट भएर लागेका छौँ नि त।
टिम छ, लागेको छ।
अब मेयर साहबले पो नदेख्नु त, हाम्रो टिममा त सबै कुरो सर्कल भइरहेको हुन्छ, कुराहरू जानकार हुन्छ।
हजुर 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 हजुर। भनेपछि तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्न?
त्यो कुरोमा त मलाई फिटिकै त्यो विश्वासै लाग्दैन।
विश्वासै लाग्छ।
हाम्रो टिम छ, टिममा तपाईँको एउटा सूचना प्रवाह हुन्छ, त्यस कहाँ के आवश्यकता हुन्छ टकटक म्यानेज हुन्छ, त्यो कुरो लाग्दैन।
तर हामी त कस्तो छ भने समाजमा कतिपय हामी चाहिँ कस्ता हुन्छौँ भने त्यो हामीलाई धन्यवाद दिए हुन्थ्यो होइन, पुगेन होइन, हेरेन भन्ने खालको पनि त हुन्छ नि त होइन?
अनि त्यो चाहिँ अब त्यो व्यक्तिवादी सोचमा गयो होइन।
गयो,
तपाईँको हाम्रो टिममा कोही सदस्यले धन्यवाद पाउनु भनेको टिमले पाउनु हो होइन। त्यो भएको हुनाले त्यो व्यक्तित्वमा मेयर साहबसँग अप्रोच भएन भन्ने कुरोमा चाहिँ कसैले पनि दुःख गर्नु हुँदैन।
गर्नु हुँदैन त्यो कुरामा तपाईँ विश्वास पनि गर्नुहुन्न।
त्यस्तो त तपाईँको श्रमदाता हजारौँ हुनुहुन्छ, आर्थिक दाता हजारौँ हुनुहुन्छ, मेयर साहबले सबैलाई अप्रोच गरेर पनि त सम्भव हुँदैन। अप्रोचै मात्रै गर्ने हो भने त पहिलाको पुरानो र अहिलेकोसँग के फरक होला र?
फरक भएन, एउटै भयो।
काममा हिँड्ने हो नि त, काममा हिँड्ने निरन्तर लागिराख्ने हो।
हो हो, हजुर
अथवा त्यसको उत्पादन तपाईँको प्रतिफल सबैले देख्ने आइरहेकै हुन्छ।
हजुर, आइराखेको छ, त्यही नै त्यही।
त्यही नै हो नि हामीलाई तपाईँको धन्यवाद भनेको।
हजुर, भनेपछि आज तपाईँले हजारौँ कमाइलाई चाहिँ नि थाती राखेर,
त्योभन्दा लाखौँ कमाइमा हिँड्यो भनेको सेवामा हिँड्यो।
तर हामीले हेर्दा त छैन, तर तपाईँलाई चाहिँ त्यो लागेको होला होइन?
आर्थिकसँग तुलना भएन, यो तपाईँको भावनात्मक कुरो हो। भावनात्मक कुरोमा जोडिनु पाउनु पनि ठुलो कुरो हो, आत्मसन्तुष्टि पाउँछ।
अत्यन्तै यो पुण्य काममा तपाईँ हामी जोडिएका छौँ होइन?
हामी
युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरूलाई अब तपाईँको आफ्नो पेसागत काम पनि कसैले नछोड्नु होला। पढ्ने विद्यार्थीहरूदेखि लिएर जुनसुकै व्यवसायमा लाग्नुभएको युवाहरू पनि आफ्नो व्यवसाय पेसामा प्रतिबद्ध रही सकेको समय र त्यो हाम्रो श्रमदान महादान महा यो तपाईँको अभियान महासंस्कृतिमा जोडिनु होला।
त्यही
उहाँहरू जोडिनु भयो भने उहाँहरूलाई पनि लत लाग्दै जान्छ, बानी पर्दै जानुहुन्छ। त्यही भन्नु।
Thank you so much, धेरै धेरै धन्यवाद केबी मगर आदरणीय व्यक्तित्वसँग साँच्चै मिठो कुराकानी भयो। हस्। दर्शकवृन्द, यति बेला माथि कम्प्लिटली संरचनालाई चाहिँ नि लगाएर यति बेला उहाँहरू आउँदै हुनुहुन्छ, यहाँ तलतिरै झर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जति जति बेलुकी भयो त्यति त्यति चाहिँ नि श्रमदाताहरूको जोस जागेर अझ ज्यादा मैले देखिरहेको छु। ल हेर्नुहोस् है दर्शकवृन्द, यति बेला यहाँ फेरि अर्को संरचना बन्दैछ फेरि, जुन चाहिँ यो अलरेडी यो बनेको छ, यसलाई फेरि क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ नि अर्को संरचना यहाँ लगाउने काम यति बेला भइराखेको छ। ल यति बेला मेयर साहब पनि आइसक्नु भएको छ।
अब भने अन्तिम रहेछ यो दशैंमा। यो ढुङ्गा देखेर मेयर साहब एकदम छक्क परिरहनु भएको छ। यो यति रहेछ ढुङ्गा होइन, एकदमै धेरै ढुङ्गा। ल यता मेयर साहब पनि आइसक्नु भएको छ तल्लो ग्रुपलाई लिएर फेरि। ल अब भने चाहिँ नाच गर्नु होला जस्तो छ है साथीहरू। मेयर साहब साउन्ड बक्सको नजिकै पुगिसक्नु भएको छ, ल राखिसक्नु भयो। ल अब भने चाहिँ जनतालाई गल्न थालेपछि, जनताहरूलाई गल्न थालिसकेपछि कामको अन्तिम अन्तिम चाप अलिक कम हुने बित्तिकै फेरि रमाइलो गराइहाल्नुहुन्छ मेयर साहबले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अन्तिम काम चाहिँ यति मात्रै रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। काम हेर्नुहोस् है, यहाँ अन्तिम काम रहेको छ, यो यति नै हो। मैजारो हो, अब मैजारो हुने हो हजुर। अब कतिवटा? एउटा हो, अब तिनको। ल साथीहरू अब चाहिँ लगभग मैजारो अन्तिम रहेछ। यो लगाइसकेपछि अब एक लिएर माथि। यति बेला यहाँ नाचगान हुँदैछ, मेयर साहब नाच्दै हुनुहुन्छ यहाँ। ल यता परदेखि ढुङ्गा ल्याउने काम तीव्र गतिमा भइ नै रहेको छ। तलदेखि नै अझै आउँदै हुनुहुन्छ। हाम्रो बुढा सुब्बा हायसको गुरु हुनुहुन्छ है, आज श्रमदानमा ल्याउनु भयो, कस्तो लागिराखेको छ?
हजुर। हजुर, एकदम खुसी लाग्छ।
हजुर
मेसाबहरूलाई भनौँ कि श्रमदाताहरूलाई देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
हजुर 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 हजुरको शुभ नाम चाहिँ?
मेरो नाम निश्चल राज बज्राचार्य हो।
हजुर हजुर। तपाईँ अलिकति यो फोटो हेर्दाखेरि अलिकति म झुक्किएँ है, कोसँग मिल्ने रहेछ?
हजुर,
कसैले भन्छ?
भनिसक्यो एक दुईजना।
ठ्याक्कै मिलिरहेछ तपाईँको अनुहार त।
ल ठिकै छ।
हाम्रो चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग ठ्याक्कै मिलो त।
हो, हजुर, हो र
एक दुईजनाले भने कसैले?
भनिसक्यो योभन्दा अगाडि
तपाईँको आवाज पनि झन्डै झन्डै उस्तै उस्तै रहेछ त है।
होला।
हाम्रो दुर्गा प्रसाई जस्तै देखिनुहुन्छ ठ्याक्कै। यहाँ हेर्नुहोस् है, उहाँको लुक्स ठ्याक्कै मिल्छ होइन। संजोगले मिलेको कारणले गर्दा थोरै मैले बोले भने होइन, अन्यथा नमानिदिनु होला होइन। यो श्रमदानको अभियानमा आज तपाईँ जोडिनु भएको छ होइन, यो अभियानलाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
अनि राम्रो यो समस्या हो, काम हो होइन। अब तपाईँको यतिको काम गर्न मानौँ कि एउटा गभर्मेन्ट उसबाट कोसिस गर्ने हो भने एउटा खर्चको हिसाबै छैन।
हजुर
मान्छेले त आफ्नो खुसीले आएको छ, सबै पकाएको छ, खाएको छ होइन।
हजुर हजुर हजुर।
इभन खानाहरू पनि राम्रो छ है। त्यस्तो जस यो चाहिँ एकदम खर्च कम के, लगभग सर धेरै धेरै बनाउन सकिँदो रहेछ होइन।
खर्च कम, थोरै लगानीमा धेरै संरचना बनाउन सक्ने।
त्यही पनि विथआउट गभर्मेन्टको, गभर्मेन्ट भनेपछि अब यो कुरै छोड्नु भने सबै 77 जिल्लाबाट सबैले यस्तो गऱ्यो भने हाम्रो देशमा कस्तो होला।
हजुर
सो इमेज बन्यो नि, इमेज
हजुर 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 हजुर। पक्कै पनि हर्क साम्पाङले त्यो अभियान ल्याउनु भएको छ, तपाईँलाई ठ्याक्कै भने जस्तै होइन, बडो गजबको छ, तपाईँलाई मन पर्यो।
एकदम।
पहिलोचोटि जोडिनु भएको हो तपाईँ,
अनि योभन्दा अगाडि पनि म आइरहेको थिएँ।
थाहा थियो यो अभियानलाई चिन्नुहुन्छ नि तपाईँले अहिले?
हजुर, मैले हामीले गाडी लिएर आइरहेको छौँ बेला बेला। इभन पेसाबदेखि लिएर सबै हाम्रै गाडीबाट भइरहेको छ।
यस, तपाईँहरूको गाडी चाहिँ खास धरानदेखि कहाँ कहाँ कस्तो छ यो सेवा अलिक भनिदिनुहोस् न।
धरानदेखि काठमाडौँसम्म छ। 5 GB र 2 GB wifi free छ।
हजुर
भित्र इन्टरनलदेखि एक्सटर्नल सिसी क्यामेराहरू, लाइभ सिसी क्यामेराहरू है।
छ।
तपाईँको सबै सिट हो, फोल्डिङ सिट हो।
धरानदेखि कति बेला कुन समयमा हिँड्छ,
धरानदेखि बिहान 4 बजे छोड्छ, काठमाडौँदेखि पनि बिहान 4 बजे बसबाट छोड्छ गाडी।
कहाँ कहाँ भेटिन्छ ठ्याक्कै भनिदिनुहोस् न।
यो गाडी धरानबाट इटरी हुँदै तपाईँको चोक झन्डा चोक हुँदै उता सिन्धुली हुँदै जान्छ है।
सिन्धुली हुँदै जान्छ।
काठमाडौँ चाहिँ बिजी मलबाट तपाईँ सातदोबाट चक्कर पुरै घुमेर निस्किन्छ गाडी बिहान 4 बजे।
हजुर हजुर। पक्कै पनि गाडीको हायस गाडीको खोजीमा तपाईँहरू हुनुहुन्छ भनेदेखि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर भनिदिनुहोस् न।
9767768499।
यो नम्बरमा तपाईँहरूले अघि तपाईँले उहाँले भनिसक्नु भएको छ लोकेसनहरू, त्यो ठाउँमा त्यो ठाउँबाट गाडीहरू लाग्ने गर्दछ। तपाईँहरू उहाँलाई यो नम्बर हजुर सबै छ, व्यवस्थित छ।
फुल अप्सनमा छ गाडी पनि, एसीदेखि लिएर सबै। हजुर, व्यवस्थित गाडी छ।
हस्, धेरै धेरै धन्यवाद है त।
हस्।
हस्। ए यहाँ पो रहेछ त गाडी। मेयर साहबले यति बेला साँच्चै गजबको नाच्दै हुनुहुन्थ्यो। एउटा मात्रै छ, अब सकिसकेको छ, अन्तिम हो अन्तिम। मेयर साहबले यति आमा, मेयर साहबले भनेपछि त सबैजना हुवारहुर भयो त फेरि। लिडर भनेको यस्तो है, तपाईँले थाहा पाउनु भयो नि दर्शक महानुभाव, लिडर भनेको यस्तो एकैछिन यहाँ। अघि हाम्रो दिनेश दाईले भन्दै गर्दाखेरि कसैले सुन्नु भएको थिएन, तर मेयर साहबले भन्ने बित्तिकै सबै हुरुरु।
अघि कोही मानेका थिएन। मेयर साहब आएपछि हेर्नुहोस् त दर्शक महानुभाव, उहाँले हर्रै लिएर जानुभयो। अब माथि त्यसलाई माथि पुग्नु भएको छ। ल साथीहरू, यति बेला अन्तिम घडीमा छौँ, सायद फेरि फेरि आउन पर्दैन होला यहाँ, मलाई लाग्छ। यो अत्यन्तै ऐतिहासिक यो सेरा खोलामा जुन चाहिँ यो गुम्बा लगायत यहाँका बस्तीलाई जोगाउनको लागि आजको दिनमा चाहिँ यहाँ श्रमदान भएको छ। दर्शक महानुभाव, यो ऐतिहासिक कार्यमा आज अन्तिम घडीमा यति बेला हामी छौँ। लगभग अब भने चाहिँ अन्तिम अन्तिम भएको छ, यहाँ काम सकिन लागेको छ। अब भने चाहिँ एक लेयर मात्रै छ,